वटा स्टेपहरू छ। यो भनेको हामीले घरभित्रै बसेर पनि हामी गर्न सक्छौँ। यो फर्स्ट स्टेप भयो। यो अब हामीले बिस्तारै बिस्तारै गर्ने हो, घरभित्र गर्न सकिन्छ। खुला उसमा गऱ्यो भने राम्रै भयो। यो सेकेन्ड स्टेप भयो। यो बिस्तारै बिस्तारै गर्ने सेकेन्ड स्टेप, बिस्तारै बिस्तारै जति जान्छ हात त्यति मात्रै लैजाने हो। यो सेकेन्ड स्टेप भयो। अब यो फेरि थर्ड स्टेप भयो। यो बिस्तारै गर्ने, जति जान्छ त्यति, यति जान्छ यति नै गर्ने हो, जति सकिन्छ त्यति गर्ने। थर्ड स्टेप भयो। यो बिस्तारै बिस्तारै थर्ड स्टेप भयो। अब यो फोर्थ भयो। चौथोमा बिस्तारै गर्ने हो, कति सकिन्छ। यसको काम भनेको हाम्रो लिगामेन्टहरू ठिक गर्छ, यो दुख्ने कुराहरू अलिक कम हुन्छ। यो चौथो भयो। अब त्यसपछि यो पाँचौँ स्टेप भयो। बिस्तारै कति सकिन्छ बिस्तारै यो सिधा गर्ने, सिधा पार्ने कति सकिन्छ। त्यसपछि अपोजिट बिस्तारै गर्ने, जति सकिन्छ त्यति बिस्तारै, कति सकिन्छ बिस्तारै गर्ने हो। यो पाँचौँ भयो। यो सिक्स स्टेप भयो। फेरि यताबाट यो पछाडिको हिपको मास्ले थिच्ने, अगाडि गर्ने, त्यसपछि अपोजिट फेरि थिच्ने, बिस्तारै जति फुल्टो उल्टो पालै पालो गर्ने हो। त्यति भयो। यसले सिक्स भयो। अब सातौँ स्टेप, सिधा पार्ने, हात अगाडि ल्याउने, सिधा लैजाने, यो प्यारलल सिधा हुनु पर्यो। सिधा कति सकिन्छ बिस्तारै गर्ने, बिस्तारै जति सकिन्छ त्यसरी पनि गर्ने हो। धेरै फास्ट गर्नु हुँदैन, नसाहरू चुँडिन सक्छ, दुखिरहेको छ भने त्यो पनि गर्नु भएन। सातौँ स्टेप, सातौँ भयो। यो चाहिँ आठौँ स्टेप भयो। बिस्तारै यसो काम भनेको हाम्रो किडनीको लागि हो। यो आठौँ स्टेप बिस्तारै कति यति हुँदा यति पनि छ। अब यो जति सक्यो बिस्तारै गर्ने हो, धेरै जोरले गर्नु हुँदैन, नसा ऊ हुनसक्छ। यो आठौँ स्टेप भयो। यो हो। अब यो मिलाएर गर्ने, फुल्टो जति पटक
कतिचोटि गर्ने गर्दाखेरि
जति पटक फुल्टो गऱ्यो त्यस्तो जति सकिन्छ त्यति हो। अनि त्यसपछि यो आठ भयो, नौ यो गर्ने, हात माथि, घुँडा सिधा माथि उल्टो, जुन हात माथि त्यही माथि हेर्ने हो, जुन हात माथि त्यही हेर्ने, हात माथि जहाँ छ त्यही हेर्ने हो, हात माथि जहाँ छ त्यही यसरी माथि हेर्ने। यो नौँ स्टेप भयो। अब त्यसपछि दसौँ स्टेप, यो सिधा गर्ने, घुँडा सिधा, हात तल जति सकिन्छ यति सकिन्छ यति गर्ने, यति सकिन्छ यति गर्ने, यति सकिन्छ यति गर्ने, यो गर्ने, काउन्ट गर्ने, 5-7 वटा 2-3 पटक जति गर्दा नि हुन्छ। बिस्तारै त्यो बढाउँदै जाने हो, एकै फेर गर्नु हुँदैन हामीले। एक हप्ता जति 3-4 पटक गऱ्यो भने त्यसपछि बढाउने हो, खुट्टा सिधा। यो दसौँ स्टेप भयो। अब यो हात सिधा गर्ने 11औँ स्टेप, यो सिधा हात सिधा गर्ने हो, 11औँ स्टेप यो। अब यो माथि हात केलाई यो पुरै यो ठोक्ने, अर्को प्रेसर हुन्छ यसले। 12औँ स्टेप भयो यो। यो तल माथि टक्क त्यो ताली पड्काउने, पुरै औँला ठोकिनुपर्छ दुवै हातका। यो पनि अब यो हेर्दै बिस्तारै गर्ने हो। यो 12औँ स्टेप भयो। अनि यो लास्ट 13औँ हो। यो सिधा सिधा गर्ने, तर खुट्टा यो अपोजिट, ठिक्क अपोजिट, यो अपोजिट, अपोजिट डाइरेक्सन हो, यो अपोजिट। ल, thank you.
Finish.